अहिले यो तपाईँले बन्दुक समातिरहनु भएको छ, किन समात्नु भएको?
हजुर,
लडाइँमा जान लाग्नु हो कि?
होइन, यो चाहिँ एउटा चाहिँ बेरिजुन एक्टिङ स्टुडियो हाम्रो मुस्कान राईको, उहाँको चाहिँ एउटा नलेखिएको कथा नगाइएको गीत भन्ने एउटा चाहिँ नाटक भइरहेछ।
हजुर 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 हजुर।
अहिले उहाँहरू चाहिँ एकदम प्र्याक्टिसमा हुनुहुन्छ।
यो त बन्दुक त ओरिजिनलै जस्तो छ नि त।
लगभग कोसिस गरियो।
हजुर
यसमा चाहिँ अब हाम्रो एकजना भाइ पुष्पराज लिम्बू भाइको पनि हात छ, उहाँसँग हामीले मिलाएर गरेका छौँ होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामी यो एकदम 5 दिन भइसक्यो कन्टिन्यू हामीले लागेको। अहिले हामीले 5वटा बनाएको छौँ अहिले, चाहिने 10वटा हो तर 5वटा अहिलेसम्म।
5 दिनमा कतिवटा बन्दुक बनाउनु भयो? हजुर।
अब अरू अन्त भए अझै बनाउने कोसिसमा छौँ हामी।
यो पड्किन्छ पनि?
यो पड्किन्छ सर,
एकपल्ट पड्काउनु मिल्छ?
यो पड्काउनु मिल्छ, एकचोटि म पड्काउँछु म।
ल हजुर
होस्, यो त यसमा तपाईँको भर्न बाँकी रहेछ, यसमा पारोसहरू लाउनु बाँकी छ, केप लाउनु बिर्सिएछ सर।
हजुर। ए लु लु, तयारी गरेपछि पड्काउन हामी होइन।
हजुर हजुर
यो यसरी बन्दुक बनाइरहनु भएको छ, यो सुरक्षा चुनौती पनि त होला नि त यहाँनिर।
हजुर, चुनौती त पक्कै पनि होला, तर पनि हामीले यो एउटा चाहिँ एक्टिङ स्टुडियोको लागि भनेर बनाएको हुनाले लगभग हामीले अब पुलिस साथीहरूले कसैले हेरिराख्नु भएको छ भने प्लिज यो चाहिँ अन्यथा नलिदिनु होला।
हजुर
हामी यो चाहिँ एउटा ड्रामाको लागि बनाएको हुनाले त्यो त्यस्तो खासै त्यस्तो हामीबाट त्यस्तो हुने पनि होइन।
हजुर।
हामी एउटा कलाकार हौँ, कलाकारले युज गर्ने एउटा खेलाउना भन्नु
खेलौना बन्दुक। हजुर। तपाईँ त सङ्गीतकार, गायक पनि हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, यो हात हतियार खजानातिर चाहिँ किन लाग्नुभयो?
होइन। अब कलाकार भनेको त सबै कलाकार हो, गीत गाउने, एरेन्ज गर्ने अथवा नाच्ने गाउने मात्रै कलाकार होइन मलाई चाहिँ लाग्छ।
हजुर हजुर।
हामी कलाकार भनेपछि यो हामी एउटा कला, यो पनि एउटा कला हो, त्यही भएर हामी कलाकारभित्रको एउटा कला हो, त्यही भएर पनि हामीले
यो बनाउने कला चाहिँ कसरी सिक्नुभयो?
यो सिक्नुभन्दा पनि हामीले हेरेर गर्ने हो। हाम्रो यहाँ भाइ हुनु अलिकति पुष्पराज हाम्रो भाइ हुनुहुन्छ, भाइ
हजुर। उहाँ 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 देखाइदिउँ उहाँ। ए हजुर, ल नमस्कार है लुङ्गा।
अनि उहाँसँग चाहिँ हामीले र उहाँ विशेष यो बन्दुकहरू बनाउने काम चाहिँ उहाँको रह्यो।
हजुर
यसमा अब अलिकति अब सहयोग मैले गरेँ। अब यसमा हामीले यहाँ बनाएको छौँ, यहाँ धनुष काठहरू हजुर यतातिर छन् हाम्रा के अरे ठोक्रो भन्छ किराँतीहरूले, हामीले कोसिस बनाएर छौँ।
हजुर। ए हजुर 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 हजुर
अब यसको चाहिँ तपाईँको चाहिँ अब ऐतिहासिक एउटा ड्रामा भएको हुनाले पहिलाका किराँतीहरू र राजाहरू कस्ता थिए त्यो बेला युज हुने चिजहरूलाई चाहिँ हामीले समावेश गरेर हामीले बनाउने कोसिसमा छौँ।
हजुर। यो नाटक चाहिँ कहिले प्रदर्शन हुँदैछ?
यो वैशाख 21 भनिएको छ, 21 भनिएको छ, तर अब यसमा कारणवश सर्न सक्छ, 25सम्म सार्ने हो कि भन्ने कुरो भइरहेछ।
वैशाख 21मा।
यो अब कन्फर्म हाम्रो चाहिँ अब टिमबाटै हुन्छ, डाइरेक्टर साहब प्रवीण कुमार दाई हुनुहुन्छ, उहाँहरू मिलेर गरिराख्नु भएको छ। उहाँ सायद मेरो विचारमा सरे पनि पोस्टपोन भए पनि तपाईँको 4-5 दिन हुनसक्छ। अहिले किराँतीहरूको त्यो साकेला आइरहेको हुनाले त्यो अलिकति सर्ने सम्भावना देखिएको छ, तर पनि लगभग सम्भव भए नसार्ने, अब केही त्यस्तो त्रुटि भयो, केही समस्या पऱ्यो भने बिचमा सर्न सक्छ।
हजुर। यो नाटक चाहिँ कुन थिएटरमा प्रदर्शन हुँदैछ?
यो चाहिँ बेरिजोन एक्टिङ स्टुडियो उहाँहरूको आफ्नै हो। अब त्यस मुस्कान भान्जाको, हाम्रो मुस्कान भाइको, अनि उहाँले पनि त्यही थिएटरमा उनीहरूले चाहिँ तयार पार्दै हुनुहुन्छ, थिएटरको रूपमै चाहिँ तयार पार्दै हुनुहुन्छ, त्यहीँ उहाँहरूले प्रदर्शन हुने हो।
हजुर। यहाँ बन्दुकको अलावा काँडधनु पनि देख्दैछौँ हामीले होइन, त्यो काँडधनु एकपल्ट हेरौँ न।
हजुर प्लिज प्लिज,
हजुर
यो एउटा छ, हामीले नमुना मात्रै बनायो, पक्कै अब 100% त बनाउन सकिएन होला, तर पनि हामीले चाहिँ एक खालको यो एउटा किराँतीहरूको चाहिँ पुरानो एउटा हतियार हो होइन।
हजुर हजुर।
अब यसमा हामीले चाहिँ यो एउटा नमुनाको रूपमा बनाएको छौँ, अब पुरै त बनाउन सकिएन।
यो काँडधनुको इतिहास चाहिँ के छ, तपाईँलाई केही थाहा छ काँडधनुको इतिहास बारेमा?
यो इतिहास त अब पहिला चाहिँ अब किराँतीहरूले लड्दाखेरि नै यही युज गरेका थिए। त्यसपछि मैले बुझेको चाहिँ हामीले पनि यसमा तपाईँको पहिला चरा मार्ने काम गर्थ्यौँ यसमा होइन।
हजुर।
सो ठ्याक्कै अब 100% यसको चाहिँ के हो भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा छैन, यसको चाहिँ अलिक सोध्नै पर्ने हुन्छ।
यसको अलावा अरू कुन कुन हतियार बनाउनु भएको छ तपाईँले?
यसमा अब बन्दुक छ, अब यो छ, त्यसपछिको हामीले बनाएको छौँ। यता त हामीले ठोक्रो भन्छ सायद मेरो विचारमा, तीरहरू बोक्ने।
हजुर
त्यसपछि हामीले ढुङ्ग्रोहरू बनाएको छौँ, पानी खाने ढुङ्ग्रोहरू, पहिला किराँतीहरूले चलाएका, खम्बुवानहरूले चलाएका कुनै कुराहरू छन्, त्यो हामीले बनाएको छौँ। अब रेडी छ यहाँनिर, मेरो साथीले ल्याउँदै हुनुहुन्छ। यस्तोहरू बनाएको छौँ। यसको जोडी चाहिँ यहाँनिर छ, यसको चाहिँ जोडी यसरी हो,
हजुर
यसको चाहिँ यस्तो छ। हामीले चाहिँ पुष्पराज लिम्बू भाइसँग हाम्रो विशेष
हजुर।
भने चाहिँ यसरी हान्ने हो यो, तर अब यो ठ्याक्कै हान्न त नमिल्ला, तरै पनि यस्तो चाहिँ हो यसको चाहिँ यो चाहिँ हो।
हजुर, यो अहिले प्रदर्शन हुन गइरहेको नाटक र यो हतियारहरूको बारेमा तपाईँ केही भन्नुहुन्छ?
अब यो हतियारहरूकोमा त मैले भनि नै सकेँ अघि नै।
हजुर हजुर,
अब यो चाहिँ एउटा चाहिँ पहिलाको धेरै वर्ष पुरानो हतुवागढीमा के भएको थियो भन्ने बारे हो मेरो विचारमा, मैले बुझेअनुसार चाहिँ। अब त्यो चाहिँ अब हेरेर मात्रै थाहा हुन्छ के हो भन्ने कुरो चाहिँ होइन। यहाँले सबैले विशेष गरेर किराँती गैर किराँतीहरूले पनि हेर्नै पर्ने जस्तो लाग्छ होइन। यो चाहिँ आम नेपालीहरूले एकचोटि हेरिदिनु भयो भने भोलि गएर तपाईँको हतुवागढीमा धेरै वर्ष अगाडि के भएको थियो भन्ने कुरो यहाँहरूले स्पष्ट पाउनुहुनेछ।
हस्, धन्यवाद।